नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
नशाको तालमा हुनु भनेको एक हिसाबले बेहोस हुनु भनेको जस्तै हो, किनकि यी दुवै अवस्थामा के हुन्छ भन्ने कुराको पत्तै हुँदैन। अझ नशामा हुनुभन्दा त बरु बेहोस हुनु नै उचित हुन्छ, किनकि बेहोस हुँदा हामीबाट कुनै गलत काम हुनै सक्दैन। तर नशामा हुँदा हामीबाट थुप्रै गलत कामहरू हुन सक्छन् जसको हामीलाई केही होस नै हुँदैन र जब होसमा आउँछौँ त्यो भइसकेका कामहरू हाम्रो नियन्त्रणबाट बाहिर गइसकेका हुन्छन्। आज यस्तै एक आपराधिक गतिविधिसँग सम्बन्धित एउटा हृदय विदारक घटना यहाँहरूमाझ लिएर आएका छौँ, जुन विशेषतः हाम्रो युवा जमातले सुन्नै पर्ने खाली छ। भारतको आसामदेखि राम छेत्रीजीले लेखी पठाउनु भएको उहाँको आफ्नै गाउँको घटनाबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। भूत नेपाली कथा सुनिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार छ। मेरो नाम चाहिँ राम छेत्री हो र म अहिले इन्डियाको आसाम भन्ने ठाउँमा बसिरहेको छु। मैले युट्युबतिर यसरी भूत प्रेतका घटनाहरू खोजी खोजी सुन्न थालेको पनि वर्षौँ नै भइसक्यो र यो वर्षौँभरि मैले सुन्ने गरेको विशेष च्यानलहरू चाहिँ भूत नेपाली कथा र त्रिकोण टेल्स नै हो। यी दुवै च्यानलहरूमा प्रसारण हुने भयानक घटनाहरू सुन्न मलाई एकदम नै रोचक लाग्छ र मजा पनि। तर कहिले कसो यी च्यानलहरूमा प्रसारण भएका घटनाहरू सुन्दा भने डर सँगसँगै एकदम दुःख पनि लागेर आउँछ। भूत नेपाली कथा च्यानलमा अपलोड भएको अधुरो गाउँ र टुहुरी ऋतु अनि त्रिकोण टेल्स च्यानलमा अपलोड भएको चौपाटी प्रथा, यी घटनाहरू सुन्दा मलाई डरको साथसाथै एकदम दुःख पनि लागेको थियो। र आज यस्तै एक हृदय विदारक घटना लिएर म यहाँहरूमाझ हाजिर भएको छु। घटना सुनेर के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया तल कमेन्टमा छोड्नुहोला है त। यो घटना इन्डियन क्यालेन्डर अनुसार 2008 तिरको हो, जुन बेला म यस्तै 7-8 वर्षको थिएँ। भर्खर भर्खर स्कुल जान थालेको समय। म पढ्ने स्कुलमा तब एलपीदेखि एमईसम्मको पढाइ हुन्थ्यो। एलपी यानि क्लास 1 अनि एमई यानि क्लास 8 र म एलपीमा थिएँ तब। गाउँदेखि स्कुल अलि टाढा थियो, जसले गर्दा हामी गाउँबाट सबै एकहोल भएर सँगै स्कुल जाने गर्थ्यौँ। यसरी सँगै स्कुल जानेमा मसँगै पढ्ने 4 जना साथी थिए अनि एमईमा पढ्ने एकजना दाई र अरू 2 जना दिदीहरू, जसमध्ये एकजना दिदीको नाम थियो अस्मिता। अस्मिता दिदी स्कुलकै सबभन्दा राम्रो विद्यार्थीमा गनिनुहुन्थ्यो। मान्छे ट्यालेन्ट अनि राम्री पनि उत्तिकै। दिदीको घर फेरि मेरो घरदेखि नजिक पनि थियो, त्यही 4-5 घरको दूरीमा, जसले गर्दा उहाँको गुणगानका कुराहरू घर वरिपरिबाटै सुनिराख्ने बानी थियो मलाई चाहिँ। त्यहाँबाट त्यो दाई र अरू साथीहरू चाहिँ धेरै टाढाको नि हुनुहुन्थेन, त्यही 10-15 घर वरपर नै बस्नुहुन्थ्यो। हामी सबै लगभग एकै ठाउँ वरिपरि नै बस्थ्यौँ। त्यही भएर नि स्कुल आउने जाने काम हामी सबै एकसाथ नै गर्थ्यौँ। हाम्रो घरदेखि स्कुलसम्मको दूरी यस्तै 2 किलोमिटर जतिको थियो र त्यो स्कुलसम्म पुग्ने बाटो दुईवटा, एउटा खेतबारीको अनि अर्को चाहिँ जङ्गल र खोला किनारको। पुर्खाहरूले धान खेतको बिचमा अग्लो अग्लो डिल बनाएर बनाइदिनु भएको त्यो खेतबारीको बाटो जङ्गलको बाटोको दाँजोमा हाम्रो लागि अलि लामो नै पर्थ्यो। तर पनि हामी सधैँ उही खेतबारीकै बाटो भएर स्कुल आउने जाने गर्थ्यौँ, किनकि त्यो जङ्गलको बाटो छोटो त थियो तर सुरक्षित भन्ने पटक्कै थिएन। गाउँठाउँको एरियामा त्यो प्राय सुनसान नै भइबस्ने जङ्गलको बाटो यस्तो लागु पदार्थ सेवन गर्नेहरूको लागि एउटा अड्डा जस्तै भइसकेको थियो र तिनै व्यक्तिहरूको डरले गर्दा नि हामीलाई बुवा आमाले त्यो बाटो भएर चाहिँ कहिले नहिँड्नु है भनी पहिले नै सम्झाउनु भएको हुँदा हामी बरु ढिलै भए नि त्यही खेतबारीकै बाटो हुँदै आउने जाने गरिरहेका थियौँ। बिहानसँगै स्कुल गयो, त्यहाँबाट घरसँगै आयो अनि घर आएपछि फेरि उही साथीहरूसँग खेल्यो, बस्यो। बस यसै गरी बितिरहेका थिए हाम्रा दिनहरू। कि त्यसैबीच एक दिन स्कुलमा फेयरवेल फङ्सनको आयोजना भयो। फेयरवेल फङ्सनमा एमईमा पढ्ने दाइ दिदीहरूको लागि बिदाईको कार्यक्रम थियो, जो अब त्यहाँबाट हाई स्कुलमा सिफ्ट हुन लाग्नु भएको थियो, यानि अस्मिता दिदी पनि। र यही हुन लागिरहेको प्रोग्रामले गर्दा हामीहरू सबै त्यो दिन बिहान स्कुल पुगेर पुरा रमाइलो गरिरहेका थियौँ। प्रोग्राम चलिरहेको थियो। एमई क्लासको दाइ दिदीहरूलाई बधाई तथा आगामी दिनहरूको लागि शुभकामना आशीर्वाद दिने क्रम पनि चलिरहेको थियो। र त्यही आशीर्वाद स्वरूप सर मिसहरूले स्टेजमा नाम लिएर बोलाउँदै केही कापी अनि पेनहरू वितरण गरिरहनु भएको थियो। र त्यसै क्रमबीच त्यहाँ अस्मिता दिदीको नाम आयो, तर मान्छे भने स्टेजमा आउनु भएन। सर मिसहरूले दुई तिनचोटि नै स्टेजबाट बोलाउँदाखेरि पनि अस्मिता दिदी त्यहाँ देखा नपर्नु भएपछि दिदीसँगै आउने अर्को एकजना दिदी रूपालीले त्यहाँ सरमिस भएको ठाउँमा गएर उहाँहरूलाई केही भन्दै त्यहाँ दिदीको भागको कापी र पेन आफै लिएर राख्नुभयो। यसबारेमा पछि बुझ्दाखेरि अस्मिता दिदीलाई महिनावारी भएको कारण उहाँ एकछिन घर गएर आइहाल्छु भन्दै निस्किनु भएको छ भन्ने कुरा जान्नमा आयो। र यो कुरा थाहा पाएपछि सबैजना ढुक्क हुँदै कार्यक्रममा सहभागी हुन थाल्यौँ। कार्यक्रम सोचेको भन्दा निकै रमाइलो भइरहेको थियो, तर त्यो रमाइलो हुँदाहुँदै साँझको 5 यानि कार्यक्रम सकिन लाग्दाखेरिसम्म पनि अस्मिता दिदी स्कुल आइपुग्नु भएन, जसले गर्दा त्यो रमाइलोको माहौल सकिए लगतै त्यहाँ अस्मिता दिदी कहाँ चाहिँ जानुभयो त भन्ने कुराको चियो चर्चा हुन सुरु भयो। यस्तो बेला स्कुल नआउने खालि बच्चा त होइन, केही नभए नि खबर त गर्थ्यो उसले, कतै साह्रै बिरामी पो पर्यो कि, एक फेरि घरमा सोधपुछ गरौँ न त भन्दै सरमिसहरूले अस्मिता दिदीको घरमा सम्पर्क गरेर अस्मितालाई साह्रै गाह्रो भयो कि के हो हजुर, घर पुगेर आउँछु भनेका थिइन्, आज बिदाईको कार्यक्रममा हामी त उसलाई कुरेको कुरै भयौँ नि त भनी सोध्नुहुँदा उताबाट अस्मिता त बिहान स्कुल गएबाट घर नै आएको छैन त हजुर भन्ने खालको जवाफ आएपछि त्यहाँ थप तनावको माहौल सिर्जना हुन सुरु भयो। यस्तो हुँदा न कतै बिचतिरै कुनै साथी वा आफन्तको घरमा पो आराम गरेर बसिरहेको छ कि, बरु त्यता पो खोज तलासी गर्न जानु पर्यो त, रात पनि पर्न लागिसक्यो, लु छिटो गरिहाल्नु त भन्दै सबैजना अस्मिता दिदीलाई खोज्न गाउँतिर गयौँ। तर गाउँतिर गएर सब घर चाड्दा पनि उहाँलाई भेटाउन सकिएन। स्कुलबाट घरै जान्छु भनेर निस्केको मान्छे यसरी काहीँ कतै देखा नपरेपछि कतै गाह्रो भएर छिटो हुन्छ भन्दै जङ्गलको बाटोतिर त अलपत्र परिनन् भन्ने कुरा चल्न थाल्यो। र यो कुरा चल्ने बित्तिकै सबैजना दिदीको खोजीमा जङ्गलतिर अघि बढ्न थाले। स्कुलबाट दुई तिनजना टिचर, अस्मिता दिदीको परिवार अनि गाउँका केही मान्छेहरू सबैजनाको मिलेमतोमा जङ्गलको हरेक कुना काप्चातिर दिदीको खोजी कार्य भइरहेको थियो। यही क्रममा हामी पनि त्यो खेततिरको बाटो पुनः एकपटक दिदीलाई खोज्दै साँझ हुन थालेपछि बल्ल घर आइपुगेका थियौँ। घर पुग्दा त्यहाँ टोल समाजमा गाउँको चेली अहिलेसम्म नभेटिने गरी कहाँ चाहिँ गएको होला त, फेरि कोही कसैलाई खबर नै गरेर हिँड्छ भने भन्दै यसबारेमा चियो चर्चा भइरहेको थियो कि ठिक त्यसै बेलातिर परबाट कोही डाक्को छोडेर रुँदै कराउँदै आइरहेको जस्तो आवाज सुन्नमा आयो। यसरी रोएको आवाज सुन्ने बित्तिकै कसलाई के भएछ फेरि भन्दै त्यो आवाज आइरहेकोपट्टि जब हामीले फर्केर हेऱ्यौँ तब त्यहाँ त्यो भिडको अघि दुईजना दाईहरूले निलो रङको चुनरीमा अस्मिता दिदीको लास बोकेर आइरहनु भएको थियो र उहाँहरूको पछि पछि हुनुहुन्थ्यो दिदीको परिवार। अब त भेटिसकिनु भयो होला दिदी पनि सोच्दै बसेको म त्यहाँ एक्कासी आफ्नो अगाडि त्यसरी दिदीको लास देख्नु पर्दा मेरो त डरले मुटु नै बाहिर निस्किला जस्तो भइसकेको थियो।
यसरी जङ्गलमा खोज्न गएका टोलीहरू दिदीको लास बोकेर आइपुगेपछि गाउँका सबजना आफ्नो कामधाम छोडेर दिदीको लास हेर्नलाई कुदिरहेका थिए। कोही लास देखेर रुँदै थिए त कोही त्यहाँ प्रश्न खडा गरिरहेका थिए, जसले गर्दा त्यहाँ गाउँ नै पुरा शोकमा डुब्न थालिसकेको थियो। लास गाउँमा आइपुग्यो र त्यो लास लिएर आउने मान्छेहरूले जङ्गलको एउटा अग्लो रुखमा झुन्डिरहेको अवस्थामा फेला परेको थियो भनी आफ्नो कुराहरू राख्दै गर्दा त्यहाँ भिडमा अनेक नचाहिँदो कुराहरू कानै खुसी हुन थालेपछि गाउँका अलि पाका मान्छेहरूले अब यहाँ गलफती गरेर हुनेवाला केही छैन, बरु अब सक्दो छिटो लासलाई घाटमा लिएर गइहालौँ भनी सल्लाह दिइराख्नु भएको थियो। तर दिदीको परिवारले यो सल्लाहलाई मान्नु नै भएन, किनकि उहाँहरूको विचारमा यो आत्महत्या नभई अरू नै कसैले मारेको हो भन्ने कुरा थियो। जसले गर्दा उहाँहरूले उति नै बेला पुलिस प्रशासनलाई खबर गरिहाल्नुभयो। यसरी खबर गरेको केही समयपछि पुलिस प्रशासनहरू एम्बुलेन्ससहित गाउँमा आइपुग्नुभयो र गाउँमा आइपुगेपछि त्यहाँ लासलाई पहिलोपटक देख्ने व्यक्तिहरूसँग केही सोधपुछ गर्दै थप अनुसन्धान र पोस्टमार्टमको लागि दिदीको लास लिएर त्यहाँबाट जानुभयो। यसरी केही सोधपुछ गरेर त्यहाँबाट गएको पुलिस प्रशासनको टोली भोलिपल्टै गाउँमा दिदीको लाससहित हाजिर हुनुभयो र त्यहाँ हाजिर भएपछि उहाँहरूले जे सुनाउनु भयो त्यो सुनेर त गाउँका सबजनाको मुटु नै छिया छिया भएको थियो। पुलिस प्रशासनले भोलिपल्ट आएर यहाँ जुन आत्महत्या भन्ने हल्ला थियो त्यो सब गलत छ, पोस्टमार्टम रिपोर्ट अनुसार यस्तो भएकै होइन, यो आत्महत्या नभई अरू नै मान्छेहरूले रुखमा लगेर झुन्ड्याइएको भनी प्रमाणित भएको छ र त्यहाँ रुखमा झुन्ड्याउन अगाडि ऊमाथि सामूहिक बलात्कार भएको भन्ने पनि रिपोर्टले पुष्टि गरेको छ। त्यही भएर अब यहाँबाट हाम्रो कानुनी प्रक्रियाहरू सुरु हुनेछ, जसमा यहाँहरू सबैको साथको अपेक्षा राख्दछौँ भन्दै पुलिसहरूले गाउँमा हरेक व्यक्तिहरूसँग सोधपुछ गर्न थाल्नुभयो। यसरी सोधपुछ गर्दै जाँदा प्राय सबैले जङ्गलमा लागु पदार्थ खाने केटाहरूको झुन्ड नै बसिरहेका हुन्छन्, हामीलाई तिनैमाथि शङ्का छ भनी पुलिसलाई बताएपछि पुलिसको टोलीहरूले जङ्गलमा गएर एक एक गर्दै ती केटाहरूलाई समात्न थाल्नुभयो। यो प्रक्रियामा झन्डै 15 जना जति पुलिसले समाउनु भएको थियो, जसबाट सोधपुछ गर्दै जाँदा पुलिसले त्यहाँ 3 जना केटाहरू हिजोबाट नै त्यहाँ गायब भइरहेका छन् भन्ने कुरा पत्ता लगाउनु भयो र यो पत्ता लाग्ने बित्तिकै 3 जनाको तीव्र रूपले खोजी कार्य सुरु भयो र अन्तत झन्डै 5-7 दिनको कडा प्रयासपछि ती 3 जना नै एकमुष्टमा समातिए। यसरी पुलिसको फन्दामा परेका ती 3 जनाले आफ्नो बयानमा उनीहरू जङ्गलमा गाछा तानेर बसिरहेको बेला अस्मिता दिदीलाई निलो रङको चुनरी पेटमा बाँधेर आउँदै गरेको देखेका रहेछन् र त्यहाँ उनीहरूले दिदीलाई एकोहोरो हेरेको हेरे गर्दा दिदीले बक तिमीहरूको घरमा गएर सब कुरा भनिदिन्छु भनी धम्की दिएको हुँदा उनीहरूले त्यस्तो अपराध गर्न पुगेको भनी सुनाएका थिए। बयान भयो, आफूले गरेको अपराध पनि स्वीकारे तिनीहरूले। तर अब ती 3 जनै नाबालक उमेरका भएकाले उनीहरूलाई जेलको साटो सुधार गृहमा पठाइयो र ती 3 जना अपराधीहरू सुधार गृहमा गएपछि यता तिनका परिवारहरूले दिनौँजसो अस्मिता दिदीको परिवारलाई डर र त्रास देखाएर मुख बन्द गर्न लगाए। तर यो केस मौन बने बसेन। यो उक्त घटनापछि जङ्गलको त्यो अड्डा वरिपरिका रुखहरू काटेर त्यहाँ झाडीहरूमा आगो लगाउँदै त्यस ठाउँलाई पुरा सफा पारियो र त्यो सफा भएपछि मान्छेहरू पनि त्यही जङ्गलकै बाटो भएर आउने जाने गर्न थालिसकेका थिए। तर यो आवत जावतको क्रम त्यहाँ धेरै समयलाई पनि टिक्न सकेन र यो नटिक्नुको सुरुवात भयो बिजु काकाको भोगाइबाट, जुन उहाँले अस्मिता दिदीको मृत्यु भएको ठिक 45औं दिनमा भोग्नु भएको थियो। बिजु काका भन्नुहुन्छ, त्यो दिन म दिउँसोको समयतिर आफ्नो गोरुहरू चराउन भनी जङ्गलभित्र पसेको थिएँ। अब दिउँसोको समय त जङ्गलभित्र प्रवेश हुँदाखेरिसम्म त त्यस्तो केही नै भएको थिएन, तर त्यहाँ गोरुहरू चराएर जङ्गलबाट बाहिर निस्किने बेला भने एक्कासी मलाई कसैले काका भन्दै बोलायो। जङ्गलमा यसरी कुनै केटीले बोलाएको सुनेर म त्यो आवाज आएकोपट्टि फर्किहालेको थिएँ, तर त्यहाँ जङ्गलमा तब म बाहेक अरू कोही पनि थिएन। यस्तो हुँदा म त्यहाँ कुन चाहिँ बच्चा रहेछ लुकी लुकी बोलाएर जिस्किने भनी सोच्दै मात्र के थिएँ। ठिक त्यही बेला कानकै छेउमा आएर काका भनेको सुन्दा म त चसङ्गै भएँ, किनकि यो पटकको आवाज ठ्याक्कै अस्मिताकै थियो। यसरी कोही नभएको ठाउँमा कोही भएको चाहिँ गरी आवाजहरू सुनिन थालेपछि म त गोरुहरू लिएर जङ्गलबाट निस्किहालेँ। बिजु काकाको यो भोगाई सुन्दा तब गाउँमा एउटा त्रासको माहौल नै सिर्जना भएको थियो। तर यो सब त बस एक सुरुवात मात्र रहेछ भन्ने कसलाई थाहा थियो र। काकासँग घटेको यो घटनापछि गाउँमा मान्छेहरूले जङ्गलतिर जाँदा कसैले केटी मान्छे बेसरी पीडामा चिच्याउँदै रोइरहेको आवाज सुनेको पनि बताउँथे त कसैले साँझ साँझ पख त्यो रुखतिर हेर्दा कोही केटी मान्छे चुन्डिरहेको जस्तो देखिन्छ पनि सुनाउँथे। यस्तो भएपछि सायद उसैको आत्मा भड्किरहेको होला भन्ने सोचेर गाउँका मान्छेहरूले एकजना निकै नै जान्ने विश्वकर्मा झाँक्रीलाई बोलाएर ल्याउनु भयो। विश्वकर्मा झाँक्री गाउँमा आउनु भएपछि उहाँले त्यही रुख भएको ठाउँमा गएर शान्ति पूजा गर्नुभयो। यसरी शान्ति पूजा गरेपछि उहाँले अब यो रुखलाई काटिदेऊ, त्यसपछिबाट यस्तो केही हुने छैन, तर केही समयको लागि यो जङ्गलको बाटो चाहिँ हिँड्दै नहिँड्नु भन्दै पूजा सम्पन्न गरेर जानुभयो। झाँक्री त्यहाँबाट जानुभएपछि त्यो रुखलाई काटियो। त्यहाँबाट त्यो जङ्गलको बाटो हिँड्न पनि छोडियो र यो सब बन्द भएपछि त्यो ठाउँ पुनः उही लागु पदार्थ सेवन गर्नेहरूको अड्डा बन्न पुग्यो। यस्तो भएपछि पुरानै शैलीमा दिनहरू बित्दै गए र अन्तत 3 वर्षको सजाय काटेर ती मानवरूपी दानवहरू पनि रिहाई भए। यसरी रिहाई भएर आएपछि यिनीहरू अब त सुध्रेलान् कि भन्ने थियो, तर कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि जस्ताको जस्तै। रिहाई भएर आएको एक हप्ता नै नबित्दै तिनीहरू उही ठाउँमा देखा पर्न थाले। अब त झन् उनीहरूले गाँजासँगै अरू ड्रग्सहरू पनि लिन थालेका रहेछन्। जे होस्, जङ्गल कटेर यता हाम्रो गाउँतिर चाहिँ आउने हिम्मत गर्थेनन्। एक दुई पटक गरेका त थिए, तर यता हाम्रो गाउँबाट साफ कुटेर पठाएदेखिबाट हाम्रोतिर चाहिँ आउँदै आउँदैनन्। त्यस्तै एक दिनको कुरा हो, जङ्गलको त्यो अड्डामा ती तीनजना एकसाथ भएर अनेक थरी सेवन गरेर बसिरहेका रहेछन् र ती सेवन गरिसकेपछि तीनजना मध्ये एकजना चाहिँ छेउमा बग्दै गरेको खोलामा पौडिन्छु भन्दै हाम फालेको रहेछ। यसरी हाम फालेर त्यो केटा पानीभित्र त गयो, तर पानीबाट बाहिर भने आइपुगेन। पानीबाट बाहिर आइपुग्यो त केवल त्यसको लास, जुन रातको समयमा खोलाको किनारमा भेटिएको थियो। यसरी खोलाको किनारमा लास फेला पर्ने बित्तिकै गाउँमा होहल्ला फैलिन सुरु भइहाल्यो। होहल्ला भयो, पुलिस प्रशासन नै आउनुभयो र त्यहाँबाट पछि सुरु भयो जाँच पडतालको कामहरू, जसबाट अत्याधिक मात्रामा नसालु पदार्थ सेवन गरेर पानीमा गएको हुँदा आफ्नो नियन्त्रण गुमाएर डुबेको रहेछ भन्ने कुरा बाहिर आयो। अब भन्न त नहुने हो, तर यो खबरले हाम्रो गाउँका सबै मान्छे चाहिँ एकदम नै खुसी नै हुनुभएको थियो। एकजनाको मृत्यु भयो, त्यहाँबाट बाँकी रहे दुईजना। यसरी एकको मृत्यु भएपछि केही त हच्केलान् नि भन्ने भएको थियो, तर त्यहाँ साथी मरेको भोलिपल्टदेखि उनीहरू त्यही ठाउँमा आएर ड्रग्स खान सुरु गरिसकेका थिए। अनि अब त्यही ड्रग्सले गर्दा नै हो कि के भएर हो कुन्नी, ठ्याक्कै यो घटना घटेको 16औं दिनपछि त्यो दुईजना मध्ये अर्को एकजनाको पनि आफ्नै घरको इनारभित्र पसेर मृत्यु भएको भन्ने खबर आइपुग्यो। मृत्यु हुनुभन्दा अघिल्लो रात त्यो केटा रातैभरि छटपटाएर रुँदै कराउँदै गरिरहेको थियो अरे, जुन उसको घर परिवारले चाहिँ त्यही खान नपाएर कराइरहेको होला भन्ने सोचेका रहेछन्। तर पछि सबैजना निदाको बेला राति इनारमा केही खसेको जस्तो आवाज सुनेर बाहिर हेर्न आउँदा त त्यो केटा अघि इनारमा डुबेर मरिसकेको रहेछ। एकातिर यो सब घटनाहरू घटिरहेको थियो, जुन सबैले त्यही ड्रग्सको नसाले गर्दा होला भनी अनुमान लगाइरहेका थिए। तर अर्कोतिर यता अस्मिता दिदीको आमाको कुरा सुन्दा भने घटनाले अर्कै रूप पो लिन लागेको हो कि भन्ने आशंका जाग्न थालेको थियो। अस्मिता दिदीको आमालाई दिदीले म यिनीहरू सबलाई खत्तम पारिदिन्छु भनी दिनदिनै जसो सपनामा आएर भनिरहनु भएको कुरा सुनाउनुहुन्थ्यो। र यो कुरा सुन्दा कतै यो सबै दिदीकै आत्माले त भन्ने खालको शङ्का हामी सबैको मनमा परेको थियो र सायद उहाँको परिवारको मनमा पनि, जसले गर्दा उहाँहरूले फेरि पनि दिदीको नाममा शान्ति पूजा राख्नुभयो। यसरी सबै रीतिहरू पुर्याएर शान्ति पूजा गरिसकेपछि आमाको सपनामा आएर दिदीले, आमा अब म जान्छु, मेरो यहाँ यति नै दिनको साथ लेखिएको रहेछ भनी बोल्नुभएको रहेछ। यसरी दिदीले सपनामा आएर बोल्नु भएपछिबाट यता गाउँमा यस्तो अनौठो खाले गतिविधिहरू हुन ठप्पै बन्द भयो। गाउँ शान्त भयो, तर त्यो तीनजना मध्ये एकजना अझै नै जीवित नै थियो। त्यो जीवित रहेको केटा आफ्नो साथीहरू मरेको डरले गर्दा नि होला त्यो त्यहाँ ड्रग्सहरू खान छोडेर घरको घरमै बस्न थालेको थियो। कहीँ नजाने, कोहीसँग नबोल्ने। यस्तो हुँदाहुँदै त्यसलाई मानसिक समस्याले च्याप्न थाल्यो। 2022सम्म आइपुग्दा पुग्दै त्यो बाटो बाटोमै लड्ने, जहाँ जे पाए त्यही खाने, कसैलाई नचिन्नेसम्मको अवस्थामा पुगिसकेको थियो। छोराको यस्तो हालत देखेर घर परिवारहरूले धामी झाँक्री पनि लगाएका थिए, तर ती धामी झाँक्रीहरूले यसको पछि निकै नै शक्तिशाली आत्मा लागि परेको छ, हामीले त्यसलाई केही गर्न सक्दैनौँ भन्दै पछि हटेका रहेछन्। यसरी सबैले हात पछि सारेपछि त्यो केटा बौला जस्तै भएर लडीबुडी गर्दै बाटोमा डुलिरहेको थियो कि त्यसैबीच एक दिन बाटो काट्ने क्रममा ठुलो मालवाहक ट्रकको मुनि आएर त्यसको घटनास्थलमै मृत्यु हुन पुग्यो। अब मैले लास देखेको त थिइनँ, तर देख्नेहरूले भनेअनुसार त्यो ट्रकको पछिल्लो टायरमा परेर आधा जिउ त किमा जस्तै भएको थियो अरे त्यसको। आजको दिनसम्म पनि यो घटना सम्झिँदा घाँटीनेरी गाँठो परेर आउँछ। यो घटना लेखेर पठाउँदै गर्दा उही बालापन बेलाको दिदीको त्यो हँसिलो मुहार आँखा अघि चलचल्याइरहेको छ। अस्मिता दिदी, हजुरको आत्मा जहाँ कहीँ भए नि हजुरले शान्ति पाउनु भएको होस् अनि अर्को जन्ममा यहाँको सम्पूर्ण इच्छा, सपना सबै पुरा भएको होस्। अब घटनाको सबै प्रविधि हेर्दा मलाई चाहिँ हो न हो कानुनले दिन नसकेको इन्साफ दिदी आफैले लिनुभयो जस्तो लाग्छ। तपाईँहरू के भन्नुहुन्छ? आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही अलौकिक घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिएको इमेल एड्रेस, फेसबुक पेज वा वाट्सएप मार्फत पनि पठाउन सक्नुहुनेछ। श्रोताहरू, यो वेस्टर्न कल्चरतर्फ मोहित हुँदै गएको हाम्रो यो समाज अन्तत यस्तो लागु पदार्थ सेवन गर्नेतर्फ पनि उत्ति नै तीव्र गतिले मोहित हुँदै गइरहेको छ। त्यही भएर हामी भूत नेपाली कथा टिमको तर्फबाट यहाँहरूलाई विशेष अनुरोध छ, please say no to drugs, किनकि तपाईँको क्षणिकको आनन्दले तपाईँ, तपाईँको परिवार र तपाईँ बस्ने समाजलाई कहिले निको नहुने चोट पुर्याउन सक्छ। शुभरात्रि।